नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्सका बारेमा चर्चा गर्नेछौँ। जति पनि जीवित लाइक जीवजन्तुहरू छन् तिनीहरूलाई हामी क्लासिफाई गर्न चाहन्छौँ, किनभने हामी ऱ्यान्डमली नेचरमा हेऱ्यौँ भने हामी यहाँ हेर्न सक्छौँ कि विभिन्न प्रकारका अर्ग्यानिजम्सहरू हुन्छन्। यस्तो खाले पनि एउटा लिभिङ बिङ हुन्छ भने यस्तो खाले पनि हुन्छ। सो अब दुवै के हुन्, दुवैको बिचमा फरकहरू के के छन्, ती सबै स्टडी गर्नको लागि लाइक हामीलाई केही क्लासिफिकेसन्सहरू चाहिएको हुन्छ। सो यही जुन क्लासिफिकेसन छ हाम्रो लिभिङ बिङ्सहरूको, यिनीहरूको सिमिलर र डिसिमिलर क्यारेक्टर्सहरूको आधारमा हामी गरेको हुन्छौँ। यहाँ सिम्पली हामी हेर्ने बित्तिकै भन्न सक्छौँ कि यतापट्टिको हाम्रो एउटा एनिमल छ, लाइक हाम्रो राइटपट्टिको एनिमल छ एउटा, लेफ्टपट्टिको प्लान्ट जस्तो लागिरहेछ, तर प्लान्ट छ कि छैन थाहा छैन हामीलाई, होइन? सो त्यही क्लासिफिकेसन हामी यहाँ गरेको हुन्छौँ र जुन क्लासिफिकेसन गर्ने प्रोसेस छ त्यसलाई हामी क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्छौँ। ओके, यो धेरै सिम्पल थियो। भने बायोलोजीको एउटा ब्रान्च नै डेडिकेटेड छ यस्तो खाले क्लासिफिकेसन आइडेन्टिफिकेसनमा। हामी हेर्न सक्छौँ यहाँ taxonomy is the branch of biology that deals with identification, nomenclature and classification of organisms. So बायोलोजीको एउटा ब्रान्च नै छ हाम्रो ट्याक्सोनोमी, जसले हाम्रो आइडेन्टिफिकेसन गर्छ लिभिङ बिङ्सहरूको, नोमेनक्लेचर गर्छ लिभिङ बिङ्सहरूको, नोमेनक्लेचर भन्दाखेरि नाम दिन्छ हामी भन्छौँ, ओके, र क्लासिफिकेसन गर्छ। ओके, सो चिन्ने, नाम दिने र क्लासिफाई गर्ने काम हाम्रो बायोलोजीको एउटा ब्रान्चको छ, त्यसलाई हामी ट्याक्सोनोमी भनेको हुन्छौँ। र जुन क्लासिफिकेसन गर्ने जुन थट छ यो सबभन्दा पहिला हाम्रो क्यारोलस लिनियसमा आएको थियो र यो एक्चुअली 1735मा उहाँले यस्तो क्लासिफिकेसन गर्ने स्टार्ट गर्नुभएको थियो। सो उहाँ फर्स्ट टाइम लाइक यस्तो खाले क्लासिफिकेसन गर्न सुरु गर्नुभयो, त्यस कारणले अब हामी भन्छौँ कि ट्याक्सोनोमीको फादर हुन् क्यारोलस लिनियस। सो हामी हेर्न सक्छौँ Carolus Linnaeus is known as the father of taxonomy. So ट्याक्सोनोमीको हाम्रो फादरको रूपमा हामी क्यारोलस लिनियसलाई चिन्छौँ। ओके, त्यसपछि पनि विभिन्न साइन्टिस्टहरूले, विभिन्न व्यक्तित्वहरूले क्लासिफाई गर्न प्रयास गर्नुभयो र क्लासिफाई पनि गरियो। अहिले जो नयाँ सिस्टम छ त्यो नयाँ सिस्टम हाम्रो क्यारोलस लिनियसको सिस्टम छैन, यसमा विभिन्न चेन्जेसहरू आएर अहिले हामी विभिन्न नयाँ रूपमा ट्याक्सोनोमीलाई पढेको हुन्छौँ। सो सबभन्दा पहिला उहाँले स्टार्ट गर्नुभयो, त्यसकारण हामी उहाँलाई फादर अफ ट्याक्सोनोमी भन्छौँ। ओके, त्यस्तै अब हामी हेरौँ कि यहाँ क्लासिफिकेसनको फेरि एकचोटि डेफिनेसन यहाँ गिभन छ कि classification is the process of arranging organisms into groups on the basis of their similarities and dissimilarities. So हामी हेर्ने बित्तिकै भन्न सक्छौँ कि ल यो मुभ गर्न सक्छ एक ठाउँबाट अर्को ठाउँमा। ओके, सो यो आफ्नो लाइक अफस्प्रिङलाई यसरी जन्म दिन्छ, यहाँ एकै रूपमा होस् तर जन्म दिन्छ। सो यी सबै कुराहरू यसमा छन्। तर हाम्रो यहाँ जुन यो म्युकर छ, एक्चुअली म यहाँ नाम पनि लेखि नै दिउँ, यो हाम्रो म्युकर छ। सो म्युकर कहीँ हिँड्न सक्दैन, म्युकर यसरी आफ्नो लाइक एग्सहरू दिँदैन, यो रिप्रोड्युस पनि बेग्लै तरिकाले गर्छ, स्नेल रिप्रोड्युस बेग्लै तरिकाले गर्छ। यसको हाम्रो फुड जुन छ म्युकरको त्यो डिफरेन्ट छ, स्नेलको फुड डिफरेन्ट छ। सो विभिन्न क्यारेक्टरहरूको आधारमा हामी यिनीहरूलाई क्लासिफाई गरेको हुन्छौँ। ओके, सो यो जुन क्लासिफिकेसनको प्रोसेस छ लाइक यसलाई नै हामी क्लासिफिकेसन भन्छौँ। सो यति मात्रै कुरा हामी यहाँ बुझ्यौँ र यस्तो क्लासिफिकेसन, आइडेन्टिफिकेसन र नोमेनक्लेचरसँग डेडिकेटेड एउटा जुन बायोलोजीको ब्रान्च छ हाम्रो, त्यसलाई हामी ट्याक्सोनोमी भनेको हुन्छौँ। ओके, सो यसरी हामीले यहाँ क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्सको मात्रै इन्ट्रोडक्सन लियौँ।